नमस्कार, म शिक्षक अनि प्रशिक्षक गायत्री खत्री। आज पनि यस भिडियोमा म ओशोको एउटा पुस्तक रहेको छ नारी र क्रान्ति, जुन पुस्तकको समीक्षा लिएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। वास्तवमा शीर्षक नै सार्थक रहेको यस पुस्तकमा नारी र क्रान्तिको विषयमा केही छलफलहरू रहेका छन् र महत्त्वपूर्ण कुराहरू रहेका छन्, जुन कुरालाई आज मैले हजुरहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। यहाँ मैले स्क्रिन सेयर गरेर केही कुरा देखाउँदैछु। कृपया यो भिडियोलाई पूर्ण रूपमा हेरिदिनु हुनको लागि पनि म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। नारी र क्रान्ति ओशोको यस पुस्तकमा रहेको छ। शीर्षक नै सार्थक रहेको यस पुस्तकमा नारी र क्रान्ति पुस्तक एक नारीको अस्तित्वमाथि लेखिएको पुस्तक रहेको छ। युगौंदेखि नारीमाथि शोषण भइरहेको छ अनि नारी पूर्ण रूपमा नारी हुन पाएका छैनन्, किनभने नारीलाई प्रेमको खाँचो छ र जुन प्रेम चाहिँ नारी आफैले प्राप्त गर्न सकेकी छैन अनि जसको लागि त्यसको विद्रोह गर्न पनि सकिरहेकी छैन, जुन कुरालाई यस पुस्तकमा खुलस्त रूपमा ओशोले प्रस्तुत गर्नुभएको छ। वास्तवमा नारीको मर्म र भावनालाई समेटिएको यस पुस्तकमा नारी र पुरुष बराबर हुन् भने तापनि पश्चिमी मुलुकका नारीहरूले विद्रोह गर्न सकेका छन् र सोही कारणले गर्दाखेरि पुरुष समान रूपमा अगाडि आउन सकेका छन् भने पूर्वीय मुलुकका नारीहरूले विद्रोह गर्न सकेका छैनन्, जसले गर्दा पुरुष सरह आउन सकेका छैनन्। यो कुरालाई यस पुस्तकमा उल्लेख गरिएको छ। अनि अर्को कुरा चाहिँ वास्तवमा नारी महान छन्। नारीले इच्छा गरेमा सम्पूर्ण जगतमा क्रान्ति ल्याउन सक्छन् र स्त्रीले चाह्यो भने पृथ्वीमा युद्ध समाप्त पनि गर्न सक्छन् र युद्ध सुरुवात पनि गर्न सक्छन् भन्ने कुरा पनि यस पुस्तकमा उल्लेख गरिएको छ। यति मात्रै होइन, यसका लागि चाहिँ नारीले पुरुषले बनाएको नियममा होइन, आफ्नो लागि आफै नियम बनाउनु पर्छ, जुन नियम समाजको हितको लागि पनि हुनु पर्यो र आफ्नो हितको लागि पनि हुनुपर्छ भन्ने कुरा पनि यस पुस्तकमा उल्लेख गरिएको छ। यति मात्रै होइन, जसले प्रेम गर्न सिक्छ ऊबाट ईर्ष्याहरू हटेर जान्छ, ईर्ष्याहरू रहँदैन र ईर्ष्याको स्थान प्रेमले लिन सक्यो भने मानिसमा भएका ईर्ष्याका भावनाहरू हटेर जान्छन् भन्ने कुरा पनि यस बुकमा रहेको छ। पुरुषको नराम्रो पक्ष अर्थात् दुर्गुण भनेको अहङ्कार हो भने नारीको दुर्गुण भनेको चाहिँ के हो त, ईर्ष्या रहेको छ भन्ने कुरा पनि हामीले नारी र क्रान्ति पुस्तकमा पढ्न सक्छौँ, बुझ्न सक्छौँ। नारीले खरिद गरेका विभिन्न चिजहरूमध्ये चाहिँ 30% कुराहरू चाहिँ के हुन्छ त भन्दाखेरि प्रयोगमा आउँछन् भने बाँकी 70% कुराहरू चाहिँ के हुन्छ, व्यर्थ खेर गइरहेका हुन्छन् के, जसले गर्दा नारीहरूको मनमा चाहिँ के हुन्छ, ईर्ष्याको भावनाहरू बढिरहेको हुन्छ। त्यसैले नारीले के गर्नु पर्यो त, आफूलाई जति आवश्यक छ त्यति कुरा मात्रै प्रयोगमा आउने कुराहरू मात्रै खरिद गर्नु पर्यो, राख्नु पर्यो र लिनु पर्यो भन्ने कुरालाई पनि ओशोले घुमाउरो तरिकाबाट एकदम सन्देश दिने तरिकाबाट चाहिँ प्रस्तुत गरेका छन्। शताब्दीौँदेखि नारीहरूलाई चाहिँ के भएको छ त, धर्मले बाँधेर राखेको छ। जब नारीहरू स्वतन्त्र हुन चाहन्छन् त्यसपछि विभिन्न धार्मिक नीति नियमहरूले चाहिँ नारीलाई बाँधेर राखेको छ र त्यो नीति नियम कसले बनाएको हो भन्दा पुरुषले बनाएको हो, नारी स्वयंले बनाएको होइन। किनकि मानिस आफै चाहँदैन कि आफैले आफूलाई दुःख होस् भन्ने कोही पनि चाहँदैन। यसको लागि चाहिँ नारीले नियम आफैले बनाएर जसरी सृष्टिक्रमलाई आफैले अगाडि बढाउन सक्छ भने नियम आफैले आफ्नो लागि नियम बनाउन सक्नुपर्छ भन्ने ओशोको यस पुस्तकको सन्देश पनि रहेको छ। वास्तवमा जब नारी परिवर्तन हुन्छ तब उसले आफ्नो घर समाजलाई पनि के गर्न सक्दछ त, परिवर्तन गर्न सक्छ भन्ने कुरालाई पनि ओशोको यस पुस्तकमा उल्लेख गरिएको छ। नारीभित्र करुणा र शक्ति दुई चिज प्रशस्त मात्रामा हुन्छ र त्यसले आफैले आफूलाई नारीले पहिला चिन्न सक्नुपर्छ। वास्तवमा नारी धर्मको अनि नियमको र परिवारको पिंजडामा जकडिरहेकी हुन्छन्। यसका लागि नारी स्वयंले आवाज उठाउन सक्नुपर्छ। जब नारीभित्र उसको नारी आफू हुँ भन्ने चिन्दछ तब मात्र समाजमा परिवर्तन आउँछ।
नारीले आफ्नो लागि आफैले क्रान्ति गर्न सक्नुपर्छ। त्यो क्रान्ति यस्तो हुनुपर्छ कि जुन क्रान्तिले चाहिँ परिवर्तन ल्याओस्, नारीभित्र पनि परिवर्तन ल्याओस् र समाजलाई परिवर्तन ल्याओस् र पुरुषले बनाएका नियमहरूलाई परिवर्तन गरोस्। नारी आफूभित्र नारी हुँ भन्ने चिन्हको लागि अरूले बनाएको नियममा हिँड्ने होइन, उसले आफूलाई सहज हुने नियमहरू बनाउन सक्नुपर्छ भन्ने कुरा नारी र क्रान्तिमा रहेको छ। यति मात्र होइन, शताब्दीौँदेखि नारीमाथि शोषणहरू भइरहेको छ। धर्मको नाममा समाजले विभिन्न नियमहरू, अन्धविश्वासहरू लिएर आएर नारीमाथि नै थुपारिरहेको छ। यस्तो अवस्थामा अहिले शिक्षित नारी हुँदा पनि त्यो कुराहरूलाई परिवर्तन गर्न सकिरहेको छैन। यसको कारण के हो भन्दा नारी आफैले यी कुराहरूलाई आवाज उठाउन सकिरहेका छैनन्। आवाज उठाउनुको अर्थ यो होइन कि विद्रोह गर्नुपर्छ, द्वन्द्व गर्नुपर्छ भन्ने छैन। सकारात्मक तरिकाबाट पनि नारीले के गर्न सक्नुपर्छ? क्रान्ति गर्न सक्नुपर्छ। त्यो क्रान्ति यस्तो होस्, त्यो क्रान्तिको ज्वाला यस्तो होस् कि जसले चाहिँ समाजमा सकारात्मक परिवर्तन ल्याओस्, उसको परिवारमा सकारात्मक परिवर्तन ल्याओस्, ऊ आफैमा पनि सकारात्मक परिवर्तन ल्याओस्। र त्यो सकारात्मक परिवर्तन भनेको के हो? नारीमा भएका जुन आलोचनात्मक सोचहरू अनि जुन सङ्कीर्ण सोचहरू अनि त्यसपछि नारीभित्र हुने जुन ईर्ष्यात्मक भावनाहरू छ नि, यी कुराहरू चाहिँ हट्दै जाओस्। यति गर्न सक्यो भने चाहिँ के हुन्छ भने नारी र क्रान्तिमा चाहिँ नारीले आफैले आफूभित्र सकारात्मक क्रान्ति ल्याउनुपर्छ भन्ने यो सकारात्मक पाटोलाई समेटिएको पुस्तक हो। र हामीले कुनै पनि पुस्तकहरू पढ्दा त्यसलाई विभिन्न पोइन्ट अफ भ्यूबाट हेर्न सक्छौँ। आफ्नो दृष्टिकोणहरू हुन्छ, आफ्नो सोच हुन्छ। र मैले यो नारी र क्रान्ति ओशोको पुस्तक पढिरहँदाखेरि चाहिँ मेरो मनमा चाहिँ यस्तो अनुभव भयो कि हामी नारीले आफ्नो लागि आफै क्रान्ति गर्न सक्नुपर्छ र जुन क्रान्ति चाहिँ सकारात्मक होस् र जसले चाहिँ आफ्नो घर परिवारलाई के गरोस् त सुन्दर बनाओस्। र जब घर परिवार सुन्दर हुन्छ, समाज सुन्दर हुन्छ, जब समाज सुन्दर हुन्छ तब देश सुन्दर हुन्छ। त्यसैले एउटा घरको नियम केमा रहेको हुन्छ त नारीको हातमा रहेको हुन्छ। त्यसैले त्यो घर स्वर्ग हो जहाँ नारीले नियम आफै बनाएर चलाउने गर्दछिन्, पुरुषले बनाएको नियममा होइन। र नारी नियम बनाउने भन्दैमा उसले कसैलाई पनि असर नगर्ने किसिमको नियमहरू बनाउनु पर्दछ र सकारात्मक नियम बनाउनु पर्छ भन्ने कुरा चाहिँ ओशोको यस पुस्तकबाट मैले अध्ययन गर्दा बुझेको कुराहरू र मेरो विचारहरू मैले यहाँहरू समक्ष पस्किएँ। कस्तो लाग्यो भिडियो फिडब्याक दिनुहोला र आगामी यस्तै बुक रिभ्यूहरू लिएर म फेरि उपस्थित हुने नै छु। यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्।